नमस्कार है, नमस्कार सबै साथीहरूमा नमस्कार। अलिकति म बिरामी छु, तैपनि बिरामीको बावजुद पनि मैले भिडियो बनाउनको लागि छोडिनँ, किनभने मैले खबर सुनिसकेपछि विगत लामो समयदेखि निर्विकको खोजीमा निर्विक भेटिनुपर्छ भनेर धेरैले आवाज उठाएको हुँदाखेरि म अशक्त भएको बावजुद पनि म भिडियो बनाउनको लागि आज आएको छु। अहिले म घरकै गेटअपमा छु, घरमै बस्ने लाउने खालको ज्याकेट चाहिँ मैले लगाएको छु। मैले पनि होला अलिकति बिरामी भएर पनि अलिकति केयरलेस भए जस्तो भइरहेको छ, त्यसको लागि क्षमा माग्न चाहन्छु म तपाईँहरूसँग। दर्शक महानुभावहरू, निर्विक तामाङको बारेमा यस्तो खबर आइसकेपछि म भिडियो बनाउनको लागि बाध्य भएँ। तपाईँहरूलाई नसुनिकन नसक्ने नै भयो क्या, त्यही भएर पनि म भिडियो बनाउनको लागि बाध्य भएको छु, भिडियो बनाइराखेको छु। त आजको विषयवस्तुतिर जानुभन्दा अगाडि सबभन्दा पहिला म के भन्न चाहन्छु भने, यो भिडियो तपाईँले हाम्रो युट्युब च्यानलबाट हेर्दै हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, छेउमा रहेको बेललाई दबाउनुहोस् अनि अल डबल दबाउनुहोस्, ताकि हामीले अपलोड गरेका सामग्रीहरू तपाईँहरू भएको सम्म चाँडोभन्दा चाँडो आइपुगोस्। दर्शक महानुभावहरू, म आज एकदमै बिरामी भए तापनि बिरामी मेरो आवाजबाट पनि तपाईँले सुनिरहनु भएको छ होला, अरू बेला कस्तो बोल्थेँ र आज कस्तो आइरहेको छ मेरो आवाज भन्ने कुराहरू मैले त्यहाँबाट पनि तपाईँले थाहा पाइसक्नु भएको छ। र एकदमै बिरामी छु, बिरामीको बावजुद पनि म यो खबर सुनिसकेपछि मैले तपाईँहरूसँग सेयर नगरिकन मैले सक्दै नसक्ने भएँ। त्यो कारणले गर्दा पनि नसकी नसकी भए पनि खबर लिएर आएको छु तपाईँहरूको माझमा। के निर्विक तामाङ भेटिएकै हुन् त? के निर्विक तामाङलाई चाहिँ चाहिने लुकाएर राख्ने केही व्यक्तिहरू समातिएकै हुन् त? कतिसम्म सत्यता हो? हामीसँगै रहनुहोला। हामी सम्पूर्ण कुराहरू यसै भिडियो मार्फत तपाईँहरूलाई म जानकारी दिने प्रयास गर्नेछु। मलाई चाहिँ एकदमै यो घाँटी दुखेर है गाइज, दर्शक महानुभावहरू, घाँटी दुखिरहेको छ अनि चाहिने ज्वरो पनि आइरहेको छ, रुगामर्की एकदमै सतायो है। र दर्शक महानुभावहरू, हिजोको दिनमा पनि निर्विक तामाङलाई हामीले खोज्नको लागि धेरै ठाउँतिर गयौँ, धेरै जिल्लातिर गयौँ। हामी हिजो हाम्रो सहकर्मी साथीहरू भात पानी नभनिकन निरन्तर खोजी लाग्नुभयो। केही दिनसम्म निर्विक तामाङ हराएको 20-25 दिन पछाडि चाहिँ त्यो पनि मैले आफै नै फेसबुकमा पोस्ट देखेपछि यस्तो यस्तो बच्चा धरानबाट हराएर छ, ल है के हो भिडियो हाल्नुपर्छ साथीहरू, सहयोग गर्नुपर्छ भनेर मेरो नेतृत्वमा चाहिँ धेरै ठाउँमा पनि गइयो र गलत सूचनाहरू पनि हामीलाई जानकारी दिनुभएको थियो। केही व्यक्तिहरूले, पाँच थरको व्यक्तिले पाँच थरको आङसङको भन्ने ठाउँमा लालबहादुर गोले तामाङको घरमा चाहिँ निर्विक तामाङ लुकाएको छ भन्ने कुराहरू गर्नुभयो, तर त्यो फेक रहेछ। त्यो पनि आज चाहिँ के कुरा बाहिरिएको छ कि छैन म त्यो विषयमा हामी जाने नै छौँ। तर त्योभन्दा पनि पुरानो दिनमा मलाई थोरै फर्किनु मन लाग्यो। जुन सुरुवाती दिनहरूमा हामीले भिडियो हालेका थियौँ, निर्विकको परिवारसँग समन्वय गरेर भिडियोहरू हालेका थियौँ हामीले। एकदमै बोल्न पनि गाह्रो भयो, अनि यो बोल्न थालेपछि झन् कान टाल्ने जस्तो भएर है। र हामीले निर्विकलाई खोज्नको लागि यति पनि बाँकी राखेनौँ। निस्वार्थ ढङ्गले अरू एक रुपियाँ नलिकन निर्विकको परिवारसँग बिना स्वार्थ हामीले निस्वार्थ भावनाले खोज्नुपर्छ यो बच्चा। अझ फेरि के भने तामाङको छोरा पऱ्यो क्या, मेरो एउटा हेल्माभित्रको बच्चा पऱ्यो, त्यो भएर पनि मैले निरन्तर निर्विक तामाङको भिडियो हाल्न चाहिँ छोडिनँ क्या, बारम्बार र अहिलेसम्म नि हालिरहेको छु। र धेरैले केही नबुझिकन गाली गलज गर्नुहुन्छ। हामीले कसैको अनुमति बेगर भिडियो बनाउँदैनौँ। र म यो भन्न चाहन्छु, यदि निर्विकको भिडियो हाल्दाखेरि मैले कुनै जेल नेल पनि भोग्नु पर्छ भने त्यो पनि तयार छु, म जान तयार छु है। र यो भन्न चाहन्छु दर्शक महानुभावहरू, र ढिला नगरिकन म जानकारी दिन चाहन्छु कि तपाईँहरूलाई अहिलेसम्म पनि निर्विक तामाङ भेटिएका छैनन् है। बडा दुःख लाग्छ यो कुराहरू सुनिराख्दाखेरि, तर पनि भए कसैले निर्विक तामाङलाई राखेको छ कि अनि तपाईँ छिमेकी हुनुभयो, तपाईँले देख्नु भएको छ कि भनिदिइ पाल्नुहुन्छ कि फोन गरेर भन्ने एउटा हेतुले पनि मैले भिडियो चाहिँ निर्विक तामाङको नियमित रूपमा एउटा निर्विकको परिवारलाई निकै ठुलो सहयोग रहन्छ मेरो होला भनेर चाहिँ मैले भिडियोलाई बनाउन छोडेको छुइनँ। अरू साथीहरूले अब भ्युज आउन छोड्यो होइन, मेरो थाहा छ त, मेरो आएको जति हो जति भ्युज आउँदा पनि मैले निर्विकको भिडियोहरू चाहिँ हालिरहेको छु क्या। र आज बिरामी हुँदा पनि मैले यो भिडियोलाई उठाइराखेको छु र तपाईँले गाली गलौज गर्नुहुन्छ भने पनि केही छैन।
गर्नुहोला, केही पनि ख्यासिँदैन भन्ने खालको कुरा पनि बोल्नको लागि बाध्य हुनु नपरोस् म भन्न चाहन्छु। र तपाईँहरूको चाहिँ कसैले पैसा खाइदिएछ अनि उठाउन सक्नु भएको छैन, सुनहरू खाइदिएछ भने त्यसको लागि हामीसँग एउटा सूत्र रहेको छ। कसैको तपाईँको त्यस्तो पैसा डुबेको छ, कसैले आफन्तले अथवा नचिनेको व्यक्तिले सामाजिक सञ्जालबाट चिनेर पैसा खाइदिएको छ भने त्यो उठाउने हामीसँग एउटा सूत्र छ, एउटा माध्यम छ। तपाईँहरूलाई हामी सहयोग गर्छौँ। तपाईँले हामीलाई फोन गर्न सक्नुहुन्छ। हाम्रो सम्पर्क नम्बर स्क्रिनमा राखिदिएका छौँ। म फेरि एकचोटि पनि भन्न चाहन्छु, हाम्रो सम्पर्क नम्बर 9808112425 कल 2425 मा कल गरेर टिपाउन सक्नुहुन्छ तपाईँको समस्याहरू। 9808112425 मा कल गर्न सक्नुहुन्छ। तपाईँको गुनासाहरू र तपाईँको पैसा कसले खाइदियो ती आदि कुराहरू गर्न सक्नुहुन्छ मलाई फोन गरेर है। हामीले स्क्रिनमा पनि नम्बर राखिदिएका छौँ। र यो भन्न चाहन्छु म, हिजोको दिनमा नि मैले भन्दै आएको, बोल्दै आएको, निर्विक तामाङलाई कोही कसैले लुकाउनु भएको छ भने तपाईँले खुद यो भिडियो हेर्नु भएको छ भने, निर्विक तामाङलाई तपाईँले लुकाउनु भएको छ भने तपाईँले यो भिडियो खुद हेर्दै हुनुहुन्छ भने निर्विकको परिवारको ठाउँमा रहेर एकैछिन ठन्डा दिमागले सोच्नुहोस् त। आफ्नो घरमा होला तपाईँको बच्चा जन्मेन होला, लानुभयो होला किनेर खरिद गरेर अथवा भेटाएर, तर आफ्नो घरमा बच्चा आफूले जन्माउँदाखेरि कस्तो हुन्छ त्यो ठाउँमा निर्विकको परिवारको ठाउँमा रहेर त्यो बच्चालाई सुरक्षितको साथ जिम्मा लगाइदिनु होला प्रहरी साथीहरूलाई अथवा भनौँ नजिकैको प्रहरी चौकीमा खबर गरिदिनु होला, अथवा हाम्रो स्क्रिनमा नम्बर रहेको छ, निर्विकको परिवारलाई फोन गरेर बुझाउन सक्नुहुन्छ। बच्चा तपाईँहरूलाई केही पनि कारवाही हुने छैन। कारवाही भएछ भने म जिम्मेवारी भएँ तपाईँसँग। त्यो बच्चालाई कतै देख्नु, कतै चाहिँ लुकाएर राख्नु भएको छ भने सिधै सम्पर्क गरिदिनु होला है, म भन्न चाहन्छु। अथवा निर्विकको तामाङको आमा बुवालाई कतिसम्म चिन्ता छ, पिर छ, कति धेरै भावुक हुनुभएको छ उहाँहरू। नरोएको दिन छैन, नरोएको रात छैन, नरोएको बिहान छैन, नरोएको दिउँसो छैन है। एकदमै धेरै, एकदमै बिडामनाको अहिलेसम्म नभेटिनु कहाँ चाहिँ पुरा होला, के चाहिँ गर होला है, साह्रै माया लाग्छ त्यो बच्चाको। र तपाईँले कतै निर्विक तामाङलाई लुकाएर राखेको छ भने तपाईँले सम्पर्क गरिदिनु होला है। आफ्नो बच्चा हराउँदा कस्तो हुन्छ, आफ्नो नातिहरू हराउँदा कस्तो हुन्छ, आफ्नो छोरा नाति भतिजो हराउँदा कस्तो हुन्छ, त्यसैले पनि तपाईँको नाम हामी गोप्य राख्नेछौँ। र तपाईँले चाहिँ निर्विक तामाङलाई लुकाएर कतै राखेको छ भने, तपाईँको मामलातिर कतै, तपाईँको माइतीतिर कतै लुकाएर राखेको छ भने तपाईँ यति पनि नडरिकन तपाईँको नाम गोप्य राख्नेछौँ हामी। तपाईँले जानकारी गरिदिनु होला। हाम्रो सम्पर्क नम्बरमा फोन गरेर, हाम्रो सम्पर्क नम्बर रहेको छ 9808112425 मा कल गरेर तपाईँले जानकारी दिन सक्नुहुन्छ अथवा नजिकै प्रोजेक्टमा खबर गरिदिनु होला। तपाईँको नाम गोप्य राख्नेछौँ हामी, तपाईँलाई हामी प्राइभेट राखिदिनेछौँ। तपाईँले निर्विक तामाङ कतै लुकाएको देख्नु भएको छ भने भनिदिनु होला प्लिज है। भन्दै आजको बसेबाट म ज्ञापन बिताउन चाहन्छु। एकदमै धेरै चिसो लागेको छ मलाई, ज्वरो आएको छ, घाँटी दुखेको छ है, रुगामर्की लागेको छ। र त्यसको लागि पनि एउटा बच्चा भेटिनुपर्छ भनेर चाहिँ मैले दिनोदिन भिडियोहरू घरिघरि बनाउने गर्दछु। र यिनै कुरा जानकारी गराउँदै आजको बसेबाट म ज्ञापन बिताउन चाहन्छु। बिदा दिनुहोस्, नमस्कार। तपाईँको बाँकी समय शुभ बितोस्, सबैको जय होस्, सबैको रक्षा गरिदिनु भगवान।